होइन, मैले भन्नु खोजेको पिडिएफ नोटहरू चाहिँ ग्रुपमै पठाइदिइहाल्नु न भने।
ओके, आइरहेको छ। रिकेको चाहिँ किन पठाउनु भएको छैन है? यो टपिक त टपिक सबै आइरहेको छ।
आएन के, आवाजै हजुरको क्लियर आएन।
गुड इभिनिङ सबैजनालाई। मेरो साउन्ड क्लियर छ नि?
Good evening sir. Yes sir, हजुरको आवाज क्लियर छ उता।
ल, हामीले लास्ट क्लासमा माइक्रोस्कोप र हट एयर ओभनको बारेमा पढ्यौँ, होइन? ल, त्यसो भए मलाई एउटा क्वेसन सोध्छु, जसले पनि एन्सर दिँदा हुन्छ। ड्राई हिटबाट हामीले जब स्टेरिलाइजेसन गर्दैछौँ भने त्यहाँ त्यसको मेकानिजम के हो?
त्यो अक्सिडेटिभ र के प्रोटिन डिनेचुरेसन गर्छ।
डाइरेक्ट एन्सर भन्नु न, त्यो नभन्नु के, मलाई डाइरेक्ट एन्सर भन्नुहोस्।
प्रोटिन डिनेचर भएको गराउँछ त्यसले ब्याक्टेरियाको, त्यही हो।
भनेको थिएँ। अरू?
सिओडिई निमोनिक्स के थियो?
सिओडी निमोनिक्स, अरू? ल, ठिक छ, केही छैन। अब स्टेरिलाइजेसनमा हामीले हिजो पढ्दै थियौँ नि फिजिकल मेथड र केमिकल मेथड। फिजिकल मेथडमा एउटा हामीले रिभिजन गर्यौँ, त्यो हट एयर ओभनको बारेमा हामीले रिभिजन गर्यौँ। त्यसपछि अर्को कुरा हामीले फिजिकल मेथडमै आउँछ। फिजिकल मेथडमा के आउँछ भन्दाखेरि त्यो moist heat, sterilization by moist heat, त्यसमा के के कुरा आउँछ भन्नु त?
Water bath, autoclave.
हजुर?
Water bath, autoclave.
अनि अनि अनि
पास्चराइजेसन।
पास्चराइजेसन। अब मोइस्ट हिटबाट हामीले स्टेरिलाइजेसन गर्दैछौँ भने त्यसलाई हामीले क्लासिफाई गर्छौँ on the basis of temperature। कसैलाई थाहा छ, on the basis of temperature कसरी क्लासिफाई गरिन्छ?
At 100 degree Celsius, below 100 degree Celsius र एउटा
Above 100 degree centigrade.
Above 100 degree Celsius.
ल, ठिक छ। त्यसपछि बिलो 100 डिग्री सेल्सियसमा कुन कुन मेथड आउँछ?
बिलो 100 डिग्री सेल्सियसमा वाटर।
पास्चराइजेसन।
अरू? पास्चराइजेसन, अरू?
Vaccine bath at 60 degree Celsius अनि वाटर बाथ।
इन्स्पाइसेसन नि यसमै आउँछ।
ल, एस्पिसेसनहरू पनि। ल, ठिक छ। प्यास्चराइजेसन यसमा इम्पोर्टेन्ट छ। प्यास्चराइजेसनमा हामीले कति डिग्री सेल्सियसको टेम्परेचरमा राख्छौँ, कति टाइमसम्म?
63 degree सेन्टिग्रेडको तापक्रममा 30 मिनट अनि 72 डिग्री सेन्टिग्रेडको 3 to 5।
ल, त्यो हजुरले 63 डिग्री सेल्सियसको तापक्रम फर 30 मिनट भन्नुभयो नि, त्यो कुन मेथड हो?
त्यो होल्डर मेथड हो।
होल्डर मेथड हो। अनि अर्को जुन भन्नुभएको थियो, त्यो कुन मेथड हो?
Method.
Flash method.
Flash मेथड।
ल, ठिक छ। ल, भेरी गुड। अब त्यसपछि अरू के थियो यसमा? एट 100 डिग्री सेल्सियसमा के के कुरा आउँछ?
Vaccine bath, water bath.
Boiling.
Boiling आउँछ, ठिक छ। त्यसपछि एभभ 100 डिग्री सेल्सियसमा के आउँछ?
अटोक्लेभ।
अटोक्लेभ।
ल, अटोक्लेभ आउँछ। ल, हामीलाई अटोक्लेभ इम्पोर्टेन्ट हो। ल, अटोक्लेभको जुन हामीले कति डिग्री सेल्सियसको टेम्परेचर हाल्छौँ, होइन?
121।
ल, 121, कतिको प्रेसर?
15 LB।
15 PSI.
15देखि 20 minute.
15देखि 20 minute. Very good, त्यति कुरा थाहा रहेछ सबलाई। भनेपछि त्यही कुरा हो, अटोक्लेभको लागि 121 डिग्री सेल्सियस कति for 15 minute at 15 PSI। ठिक छ, यति कुरा। अब त्यसपछि यसको लागि कन्ट्रोल हामीले के युज गर्छौँ कन्ट्रोलको रूपमा?
कन्ट्रोल भन्नाले सर चेक गर्नलाई।
हो।
ब्यासिलस थर्मोफिलस अनि एउटा चाहिँ इन्डिकेटर पनि युज गरिन्छ।
ल ठिक छ। त्यो कन्ट्रोल के नाम थियो त्यो ब्याक्टेरियाको, के नाम हो?
ब्यासिलस स्ट्रोथर्मोफिलस।
जियोबेसिलस स्टिरोथर्मोफिलस हो, ठिक छ। त्यसपछि अर्को भन्नु त यसको युज के हो?
यसको युज त उ गर्ने, स्टेरिलाइजेसन गर्ने।
ल, स्टेरिलाइजेसन गर्ने त स्पेसिफिक युज होला नि त।
कल्चर मिडियाको लागि धेरै जसो।
कल्चर मिडियाको लागि?
हजुर।
कुन कुन मिडियालाई गर्न सकिन्छ?
कल्चर मिडिया, ब्रोथ अनि नर्मल स्लाइन।
ल, एलजे मिडिया यदि छ भने त्यसको लागि हामीले के गर्छौँ?
एलजे मिडियाको लागि त कल्चरै हो जस्तो लाग्छ, ए अटोक्लेभ नै हो जस्तो लाग्छ।
ल ठिक छ। अब यसमा अटोक्लेभमा हजुरले के कुरा जान्नु पर्यो? कन्ट्रोलको बारेमा जान्नु पर्यो। कन्ट्रोलमा त्यही जियोबेसिलस स्टिएरो थर्मोफिलस। त्यसपछि यसको युजको कुरा यदि गर्नु पर्यो भने युजमा सबभन्दा पहिला त्यही नन सार्प इन्स्ट्रुमेन्टहरू हुन्छ नि, त्यसको लागि हजुरले गर्नु पर्यो। आज मेरो एप्पल पेन्सिल राम्ररी काम गरेको छैन कि अलि ह्यान्डराइटिङ बिग्रिरहेको छ, सरी फर that. अर्को छ एप्रोनको लागि।
एकदम सानो आएको छ सर।
अब छ क्लियर?
Voice sound.
Sound सानो आएको छ। Hello hello.
आइरहेछ सर।
ल, अब अर्को छ सुचर्स। सुचर्सहरू पनि यहाँ अटोक्लेभमा स्टेरिलाइजेसनको रूपमा युज गरिन्छ, तर एउटा सुचर युज गर्दैन, त्यो नाम छ, केही थाहा छ हजुरहरूलाई? सुचर एक्सेप्ट एउटा सुचरलाई हामीले युज गर्न सक्दैनौँ कि यो अटोक्लेभमा स्टेरिलाइजेसन पर्पसको लागि।
क्याटगट हो र सर?
ल, क्याटगट सुचर। त्यसपछि चौथो मिडिया, कल्चर मिडियाहरू जति छ नि त्यो सब हामीले गर्न सक्छौँ एक्सेप्ट एलजे मिडियमहरू छ नि। एलजे को फुल फर्म के हो?
Lowenstein Jensen.
Lowenstein medium for
ल, एलएसएस मिडियम भनेको के हो? एलएसएस मिडिया भनेको के हो?
Lysol iron agar.
Loeffler serum.
अरू? लोफ्लर सिरम स्लोप। ल, एलएसएस मिडियम भनेको त्यही लोफ्लर सिरम स्लोप हो। अब यिनीहरूको लागि हामीले मेनली इन्सिपेसन हुन्छ नि, त्यो युज गर्छौँ के।
यस सर, हो। डोर्सेटिक मिडियम, एलजे र एलएसएस।
अनि ल, त्यसपछि स्पुटमहरू पनि यदि हुन्छ नि त्यसलाई डिस्कार्ड गर्न लाग्छ, त्योभन्दा अगाडि हामीले यो अटोक्लेभमा गएर यसको स्टेरिलाइजेसन गर्छौँ भन्ने कुरा छ। ठिक छ। अब यसको हजुरलाई यदि कसैले सोध्यो प्रिन्सिपल के छ यो, के भन्ने त्यसलाई मेकानिजम अफ स्टेरिलाइजेसन के छ, त हजुरले के कुरा बुझ्नु पर्यो, यसले मोइस्ट हिटबाट काम गर्दैछ भने यसले पक्कै पनि स्टिम प्रड्युस गर्छ। त्यो स्टिममा के हुन्छ, ल्याटेन्ट हिट प्रड्युस हुन्छ। त्यो ल्याटेन्ट हिटले के गर्छ, त्यो अर्ग्यानिजमलाई मार्ने काम गर्छ। अर्को पनि त्यो coagulation and denaturation of protein पनि गराउँछ। त्यो अनुसारले बुझ्नु पर्यो। ठिक छ, यो कुरा क्लियर छ?
सर बुझेन, एकचोटि फेरि भनिदिनु न।
के बुझ्नु भएन?
के यसको के मेकानिजम भन्नुभएको थियो नि?
मेकानिजममा त्यही हिजो हजुरले जुन पढ्नु भएको थियो नि, coagulation and denaturation of protein, एउटा त्यो हो।
त्यसपछि यसमा एभभ 100 डिग्री सेल्सियसवालाले त स्टिम पनि प्रड्युस गर्छ नि त, किनभने त्यसमा त्यो एभभ 100 डिग्री सेल्सियसमा मोइस्ट हिटमा गर्दैछौँ भने केही न केही पानी जस्तो निस्किन्छ। एभभ 100 डिग्री सेल्सियसमा के हुन्छ? स्टिम प्रड्युस हुन्छ। त्यो स्टिममा हामीले यदि पढाएको छौँ 10-11 क्लासतिर, त्यसमा ल्याटेन्ट हिट हुन्छ कि त्यो ल्याटेन्ट हिटले के गर्छ त? अर्ग्यानिजमलाई मार्ने काम गर्छ कि। त्यति कुरा बुझ्नु पऱ्यो। क्लियर छ यो कुरा?
हजुर हजुर।
ल, अब त्यसपछि यो अटोक्लेभको बारेमा यति कुरा जानिराखौँ। यो हजुरको सिलेबसमा छैन, तै पनि थोरै चिनिराखौँ यसलाई। त्यसपछि यो हेर्नुहोस् त, वाटर बाथ। सरी, मैले नाम पनि भनिदिएँ, यो वाटर बाथ हो। अब वाटर बाथको के फङ्सन हो भन्नु त मलाई?
टेम्परेचर मेन्टेन गर्छ सर, बोइलिङ गर्नुको लागि।
बोइलिङ, के बोइलिङ गर्ने हामीले यसमा?
बडी फ्लुइडहरू बोइलिङ गर्न सकिन्छ सर।
के के के?
बडी फ्लुइडहरू।
बडी फ्लुइडहरू।
केमिकल रियाक्सन गर्न पनि सकिन्छ।
ल, केमिकल रियाक्सन, अरू?
सेरम।
अब यो water bath mainly different different टाइप्सहरूको हुन्छ। यसको मेनली के हुन्छ कि सर्टेन टेम्परेचरमा हामीले रिएजेन्टलाई तताउनु पर्ने छ भने त्यसको लागि हामीले युज गर्छौँ। यो मेनली अब उता बायोकेमिकल ल्याबहरूमा, बायोकेमिस्ट्रीको ल्याबहरूमा एकदमै हुन्छ। यो केही रिएजेन्टहरूको सर्टेन टेम्परेचरमा हामीले लग्नु छ भने केही केमिकलहरूलाई, त्यति बेला हामीले वाटर बाथ युज गर्छौँ, ठिक छ। अब यो वाटर बाथ पनि टाइप्सको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हुन्छ। कसैलाई थाहा छ वाटर बाथको टाइप्सहरू?
थाहा छैन सर।
थाहा छैन। डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स हुन्छ, जस्तै डिजिटल वाटर बाथहरू हुन्छ, ठिक छ। त्यसमा मेनली अब त्यहाँ डिजिटल डिस्प्लेहरू हुन्छ, त्यो कुरा हो। अब कतै कतै हजुरलाई सोध्छ shaking water bath. Shaking water bath भनेको त्यस्तो वाटर बाथ हो, त्यसमा के हुन्छ, एउटा ट्रे जस्तो हुन्छ के, एउटा ट्रे जस्तो हुन्छ, त्यो ट्रे यताउता यताउता हल्लिँदै बस्छ के, ठिक छ। अब त्यसको काम के हो कि जुन स्याम्पल हामीले यहाँ हालेको छौँ नि सर्टेन टेम्परेचरसम्म पुगाउनलाई, त्यो स्याम्पललाई युनिफर्मली हिट होस् र त्यसमा केही बबलहरू ट्र्याप भएको छ भने त्यो त्यहाँबाट भागोस्, बुझ्नुभयो त्यो कुरा? त्यो सेकिङ वाटर बाथ हो, ठिक छ। त्यसपछि अर्को छ सर्कुलेटिङ वाटर बाथ हो। त्यसमा स्टिरर पनि भन्छौँ कि हामीले यसलाई। यो मेनली हामीले यो त्यो के भन्छ, त्यो कोल्ड स्पोटहरू हुन्छ नि ट्याङ्कमा, त्योहरू प्रिभेन्ट गर्नलाई हामीले युज गर्छौँ। त अहिलेलाई हजुरले के बुझ्नु पर्यो, यो वाटर बाथको मेन काम के हो, रिएजेन्टलाई सर्टेन टेम्परेचरसम्म पुर्याउनु हो। सर्टेन टेम्परेचरसम्म हिट गर्नलाई हामीले यो वाटर बाथ युज गर्छौँ। अनि यसमा सेकिङ वाटर बाथ हजुरले जान्नु पर्यो। सेकिङ वाटर बाथ मेनली के हुन्छ कि कुनै पनि स्याम्पललाई अब युनिफर्मली हिट होस् भनेर त्यसलाई युज गर्छौँ। आज म बढी किन लेखिरहेको छैन, किनभने यो मेरो एप्पल पेन्सिल खासै काम गरिरहेको छैन कि, त्यसैले भनेकै कुरा सुन्नुहोस्, अनि जहाँ एकदमै लेख्नु पर्यो भने म त्यहाँ भनौँ, ठिक छ। यति कुरा बुझ्नुभयो वाटर बाथको बारेमा?
बुझ्यौँ सर।
ल, त्यो वाटर बाथको काम के त्यही हो, सर्टेन स्याम्पललाई हामीले सर्टेन टेम्परेचरसम्म हिट गर्नु पर्यो भने हामीले त्यो वाटर बाथ युज गर्छौँ। अब यो वाटर बाथको बारेमा यति कुरा जान्नुहोस्। अनि यो के हो अब भन्नु त मलाई?
रेफ्रिजरेटर।
ल, रेफ्रिजरेटर हो। अब रेफ्रिजरेटरमा अब हजुरले के कुरा जान्नु पर्यो, रेफ्रिजरेटरलाई हामीले कुन टेम्परेचरमा मेन्टेन गर्छौँ कुन स्याम्पलको लागि, त्यो कुरा जान्नु पर्यो। सबैजनाले नोट गर्नु होला। स्ट्यान्डर्ड ल्याबोरेटरी टेम्परेचर जुन छ नि, स्ट्यान्डर्ड ल्याबोरेटरी टेम्परेचर हामीले +2 डिग्री सेल्सियसदेखि लिएर +8 डिग्री सेल्सियससम्मको टेम्परेचर राख्छौँ, ठिक छ। स्ट्यान्डर्ड ल्याबोरेटरी टेम्परेचर त्यो डिफ्रेन्ट डिफ्रेन्ट रिएजेन्टहरूलाई त चिसो पारेर राख्ने अथवा भ्याक्सिन्सहरूलाई चिसो पारेर राख्ने, कोल्ड चेन मेन्टेनेन्सहरू गर्नु पऱ्यो नि, त्यो सबमा हामीले यो +2 डिग्री सेल्सियसदेखि लिएर +8 डिग्री सेल्सियसको टेम्परेचर राख्छौँ, ठिक छ। अब एउटा कुरा अझै याद राख्ने होला, -20 डिग्री सेल्सियसको टेम्परेचर त्यति बेला हामीले मेन्टेन गर्छौँ जब हामीले कुनै इन्जाइम स्टडीहरू गर्नु छ भने, इन्जाइमहरू स्टडी गर्नु छ अथवा डिएनए आरएनएहरू प्रिजर्भ गर्नु छ नि हामीले।
आरएनएहरू हामीले यदि स्याम्पलहरू त्यो प्रिजर्भ गर्नु छ भने त्यति बेला हामीले -20 डिग्री सेल्सियससम्मको हाल्छौँ, ठिक छ। त्यसपछि अल्ट्रा लो टेम्परेचरमा -40 डिग्री सेल्सियसदेखि लिएर -80 डिग्री सेल्सियसको टेम्परेचर हामीले मेन्टेन गर्छौँ। त्यो मेनली भाइरसहरूको जुन स्टकहरू हुन्छ नि त्यसलाई प्रिजर्भ गर्नु, भाइरसहरू प्रिजर्भेसनको लागि हामीले त्यसलाई युज गर्छौँ त्यति डिग्री सेल्सियस टेम्परेचर। क्लियर छ यति कुरा हजुरहरूलाई? छ सबलाई क्लियर?
स्ट्यान्डर्ड टेम्परेचरमा के के भन्नुभयो सर? रिएजेन्टहरू?
स्ट्यान्डर्ड टेम्परेचरमा त्यही रिएजेन्टहरू हो। रिएजेन्टहरूमा अब भ्याक्सिन रिएजेन्ट्सहरू भयो, त्यसपछि भ्याक्सिन्सहरू भयो नि, त्यो सब कुरा हामीले त्यसमा मेन्टेन गर्छौँ स्ट्यान्डर्ड टेम्परेचरमा। अब ब्लड स्याम्पलहरू पनि भयो भने हामीले standard temperature 2 degree Celsius to 8 degree सेल्सियसमा राख्छौँ कि। सबलाई क्लियर छ?
बुझे।
ल।
सर, यो यो भ्याक्सिन भन्छ नि, छुट्टै स्टाइलले राख्छन् अरे त, त्यो कसरी राख्छन् हौ?
सबले हजुर। हजुर। अब त्यो चेन अफ
भ्याक्सिनहरू कुलिङ र कस्तो मिल्नु मिल्दैन अरे नि भने मैले सुनिरहेको थिएँ, कसरी?
कुरा यस्तो हुन्छ कि अब कोल्ड चेन म्यानेजमेन्ट भन्ने कुरा हुन्छ कि भ्याक्सिनको। अब जब सेन्ट्रल लेभलमा हुन्छ नि, हाम्रो भ्याक्सिन यस्तो डब्बामा स्टोर भएको हुन्छ कि फेरि अब पेरिफेरीको हस्पिटलमा आयो भने यस्तै डब्बामा आउँछ, ठिक छ। त्यसपछि अब एक ठाउँबाट अर्को ठाउँमा लग्नु पर्यो भने हामीले एउटा ट्रान्सपोर्टर भन्ने युज गर्छौँ कि त्यसमा पनि नियरली हामीले यति मेन्टेन गर्छौँ टेम्परेचर। त्यसपछि जुन ठाउँ ठाउँमा जान्छ नि एफसिएचबीहरू, स्वयंसेवकहरू लिएर जान्छन्, उनीहरू एउटा ब्लू कलरको डब्बामा लिएर जान्छ, त्यसमा पनि यति डिग्री सेल्सियसको टेम्परेचर लगभग मेन्टेन गरिन्छ। तैपनि अब ह्युमन इरोरले गर्दा यस्तो हामीले मेन्टेन गर्न सक्दैनौँ भने त्यो भ्याक्सिनमा केही न केही यताउता चेन्ज हुन्छ। त्यो मेनली कोल्ड चेन म्यानेजमेन्ट भन्ने कुरा हुन्छ कि कोल्ड चेन म्यानेजमेन्ट भनेको सेन्ट्रल लेभलदेखि लिएर ग्रास रुट लेभलसम्म भ्याक्सिन ट्रान्सपोर्ट हुनेमा केही न केही यताउता त्रुटि हुन्छ कि हामीले, त्यसले गर्दा त्यस्तो हुन्छ। क्लियर छ यो सबलाई? अब अगाडि बढ्दा हुन्छ।
क्लियर छ सर।
अब यो के हो भन्नु त मलाई?
ब्यालेन्स।
ब्यालेन्स।
ब्यालेन्स। ब्यालेन्स मात्रै भन्ने कि के भन्ने अरू केही?
Balance.
Digital balance.
हजुर, Digital balance, अरू अरू एनालाइटिकल ब्यालेन्स भन्छौँ। एनालाइटिकल ब्यालेन्सको पनि टाइप्सहरू हुन्छ। अब ब्यालेन्स मेनली दुई टाइपको हुन्छ ल्याबमा युज हुने, एउटा एनालाइटिकल ब्यालेन्स हुन्छ अनि अर्को इलेक्ट्रोनिक ब्यालेन्स अथवा डिजिटल ब्यालेन्स भन्दा पनि हुन्छ हजुरले। अब एनालाइटिकल ब्यालेन्स भनेको जुन नर्मल तराजुवाला हुन्छ नि त्यस्तो टाइपको ब्यालेन्सको कुरा हो एनालाइटिकल ब्यालेन्स। अब त्यो एउटा सिङ्गल प्यानको हुन्छ कि त डबल प्यानको हुन्छ। सिङ्गल प्यान भनेको यस्तो खाले हामीले कतै हेरेका हुन्छौँ नि, यस्तै सिङ्गल प्यानमा एउटा काँटा जस्तो लागेको हुन्छ अनि त्यो अनुसारले हामीले मेजर गर्छौँ, त्यो single pan. Double pan balance भनेको यस्तो तराजु जस्तो हामीले जुन हेर्दै बस्छौँ, पहिला पहिला हेर्थ्यौँ, त्यो डबल ब्यालेन्स हो। अब इलेक्ट्रोनिक ब्यालेन्स भनेको यिनीहरू, यो दुईटा जुन देखिरहेछौँ त्यो इलेक्ट्रोनिक ब्यालेन्स हो, ठिक छ। यति कुरा याद राख्नु होला। अब यो इलेक्ट्रोनिक ब्यालेन्समा हजुरले के कुरा याद राख्नु पर्यो, सुन्दै हुनुहुन्छ है सबैजना। यो इलेक्ट्रोनिक ब्यालेन्समा यदि हामीले कुनै पनि केमिकल यदि मेजर गर्नु छ भने हामीले के यसमा डाइरेक्टली मेजर गर्छौँ, डाइरेक्टली हाल्छौँ कि के गर्छौँ त्यसलाई?
पेपर युज गरेर।
हजुर।
होइन, कुनै प्लेटमा राखेर राख्दैनौँ र?
ल, प्लेटमा राखेर अब नर्मली के गर्छन् कि फिल्टर पेपरमाथि हामीले हालिदिन्छौँ अनि त्यसपछि त्यसलाई त्यहाँ पहिला फिल्टर पेपर हालेर त्यसमा जिरो सेटिङ गर्छौँ हामीले, किनभने फिल्टर पेपरको पनि त केही न केही वेटहरू हुन्छ नि त। त्यो हामीले फिल्टर पेपर सबभन्दा पहिला राख्छौँ, त्यसलाई जिरो सेटिङमा हाल्छौँ, त्यसपछि त्यो फिल्टर पेपरमाथि केमिकल हाल्छौँ हामीले। अब कति कति कुनै कुनै बुकमा के भन्छ कि सिधै हामीले केमिकल किन माथि राख्दैनौँ, त्यो के भन्छ कि कुनै कुनै केमिकलहरू घातक प्रकारको हुन्छ जसले गर्दा के हुनसक्छ कि यो जुन प्यान छ नि त्यसलाई इरोड गर्न सक्छ, त्यसैले हामीले फिल्टर पेपर माथि राखेर यसरी गर्छौँ। यसरी कुनै कुनै बुकमा मेन्सन गरेको छ, ठिक छ। त यो ब्यालेन्सको बारेमा हजुरले यदि जान्नु पर्यो, एकदम चाहिने नै कुरा हो भने हजुरले के कुरा भन्नु पर्यो, यो ब्यालेन्समा दुई टाइपको हुन्छ, एउटा एनालाइटिकल ब्यालेन्स हुन्छ। सबलाई यस्तो क्लियर छ नि? म बोलिरहेको छु आज बढी देखिरहेको छैन किनभने मेरो पेन्सिल काम गरिरहेको छैन, त्यसैले।
त अब हेर्नुहोस् है, यो ब्यालेन्समा एनालाइटिकल ब्यालेन्स याद राख्नुहोस् अनि अर्को डिजिटल ब्यालेन्स। अब डिजिटल ब्यालेन्समा हजुरले के कुरा बुझ्नु पर्यो? डिजिटल ब्यालेन्समा हामीले कुनै कुरा, कुनै पनि केमिकल सिधै राख्दैनौँ। किन राख्दैनौँ? किनभने त्यो सिधै राख्यो भने कुनै कुनै यो के भने केमिकलहरू कोरोसिभ हुन्छ, जसले गर्दा यो प्यानलाई बिगार्न सक्छ। अर्को कुरा, हामीले जब राख्छौँ त्यो सर्टेन कि के भन्छ प्लेटमा हालेर गर्दा हुन्छ कि त फिल्टर पेपरमा, त्यो जे कुरा माथि राखिरहेछौँ नि त्यो कुरालाई पहिला ब्यालेन्समा राख्ने, ब्यालेन्समा राखिसकेपछि त्यसलाई जिरोमा रिसेट गर्ने, अब त्यसपछि त्यसमा हामीले सर्टेन केमिकल हाल्छौँ। ठिक छ, यति कुरा याद राख्नु होला। क्लियर छ सबलाई यति कुरा? ठिक छ?
Yes sir.
Solid मात्रै हो कि लिक्विड पनि गर्ने हो सर एनालाइटिकल ब्यालेन्समा?
यसमा त मेनली मैले त सोलिड नै देखाएको छु, लिक्विड त हामीले त मेनली मिलिलिटर्सहरूमा पाइपेट्सहरूले मेजर गर्छौँ।
नै, मैले त्यही सोधेको, मैले पनि सोलिड नै देखेको छु।
ल क्लियर छ, अगाडि बढ्दा हुन्छ है सबैलाई?
हजुर।
ल अब यो के हो यो सब?
यो त टेस्ट ट्युब।
ल टेस्ट ट्युब हो, different size of test tube हो। ल अब टेस्ट ट्युबको पनि टाइप्सहरू हुन्छ नि, के के हो टाइप्सहरू?
ठुलो सानो।
बुझेन, के भन्नुहुन्छ?
टेस्ट ट्युबको पनि टाइप्सहरू हुन्छ, के हो त्यो टेस्ट ट्युबको डिफ्रेन्ट टाइप्सहरू? ल सबभन्दा पहिला यो भन्नु त, यो टेस्ट ट्युब कुन ग्लासले बन्या हुन्छ? Types of glass use in test tube.
Borosilicate glass.
Borosilicate.
ल हो, टाइप अफ ग्लास के हो? बोरोसिलिकेट ग्लास भनेर, कस्तो लेख्यो, बोरोसिलिकेट ग्लास। त्यसपछि अर्को टेस्ट ट्युबको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू के के हो?
Small, medium, large.
ल स्मल, मिडियम, लार्ज, ठिक छ। अब त्यसपछि यो भन्नु त, यो के हो त?
यो त ऊ होइन, सेरम राख्ने हो।
के हो यो? ब्लड भाइल हो।
सेरम राख्ने होला हो कि सर?
ए यो पर के हो के टिप्स?
ल पहिला यो टेस्ट ट्युबमा हजुर यो कुरा नोट गर्नुहोस्, test tube is made up of borosilicate glass. अनि त्यसपछि अर्को युज अफ टेस्ट ट्युबको कुरा गर्नु पर्यो भने नोट गर्नुहोस् है सबजना, to hold, mix or heat small quantities of solid or liquid chemical. लेख्नुभयो सबले? To hold, mix or heat small quantities of solid or liquid chemicals.
To heat.
To hold, mix or heat small quantities of solid. हजुर,
स्मल क्वान्टिटिज अफ के भन्नुभयो sir?
Small quantities of solid or liquid material. लेख्नुभयो?
लेख्यौँ सर।
सर भयो।
ल अब त्यसपछि यो के हो भन्नु त?
स्याम्पल कप र बुलेट भाइल पनि भनिन्छ सर।
बुलेट भाइल यसरी ल्याबमा मेनली भन्ने गर्छ।
बुलेट भाइल कहाँ युज गर्छ यो बुलेट भाइललाई?
यसमा त सेरमहरू छुट्याएर
सेपरेट गर्नलाई, क्याल्सियम टेस्ट गर्नलाई।
ल सेन्ट्रिफ्युज ट्युब हो यो।
क्यालिब्रेसनहरू।
ल सेन्ट्रिफ्युज ट्युब हो।
गर्नलाई पनि मिल्छ है साँच्ची नै।
यो सेन्ट्रिफ्युज ट्युब हो। अनि यो तलको के हो त त्यसो भए?
त्यही तलवाला बुलेट भाइल।
हामीले त तलकै कुरा गरेको थियौँ सर।
ल तलवाला माइक्रो सेन्ट्रिफ्युज ट्युब हामीले भन्छौँ ल्याबमा। अब बुलेट भाइल पनि भन्दा हुन्छ। अब त्यसपछि यिनीहरूको युज के हो भन्नु त, सबैलाई थाहा होला।
सानो ट्युबको त त्यही सिरमहरू सेपरेट गरेर राख्नलाई।
ल यिनीहरूको काम मेनली त्यही हो कि जेनरल सेन्ट्रिफ्युजेसन गर्ने, युरिन एनालाइसिस प्रोसिजरमा युज गरिन्छ, सिरम सेपरेसनहरू गर्नलाई युज गरिन्छ। यो कुरा नोट गर्नुहोस् है सबले।
क्यालिब्रेसन।
युरिन सेन्ट्रिफ्युजेसन, त्यसपछि युरिन एनालाइसिस, सिरम सेपरेसन, यो सबको लागि युज गरिन्छ। लेख्नुभयो सबले?
आरएनए डिएनएमा ट्रान्सफर गर्नमा यही युज गर्छ कि कुन गर्छ हौ सर?
यस्तै यस्तै युज गर्छ।
पिसिआर गर्ने बेलामा नि यही भाइ युज गर्ने हो सर?
पिसिआरमा त माइक्रो टेस्ट ट्युब जस्तो हुन्छ, सानो सानो टेस्ट ट्युबहरू हामीले मेनली युज गर्छौँ। यो त सेन्ट्रिफ्युजेसन ट्युब हो। यो हेर्नु भइरहेछ नि, यहाँ टिप छ कि पोइन्टेड टिप, जुन हामीले त्यो सेन्ट्रिफ्युजको जुन हुन्छ नि मसिनमा यसरी होल्ड गराउँछौँ कि। ल लेख्नुभयो सबले, they are use for urine analysis procedure, serum separation. लेख्नुभयो?
लेख्यौँ सर।
ल अब यो सब के हो त?
ड्रपर।
पहिलो भन्नु।
ड्रपर, पिपेट र टिप्स।
ल यो के हो? 1 नम्बर के हो?
ड्रपर।
ड्रपर। यसको अर्को नाम पनि छ केही ड्रपरको? ल 1 नम्बरको लागि हामीले पास्चर्स पिपेट भन्छौँ अथवा ड्रपर पनि भनिन्छ कि। यो मेनली केले बनाउँछ, यसमा के कुरा याद राख्नु होला, यो पास्चर पिपेट अथवा ड्रपर हुन्छ नि, यो नन क्यालिब्रेटेड हुन्छ कि, ठिक छ, मतलब नन ग्रेजुएटेड, खासै यसमा क्यालिब्रेसन गरे हुँदैन। यदि गरेको पनि हुन्छ भने सर्टेन पोर्सनसम्म मात्रै, पार्टिकुलर भोल्युमको लागि मात्रै क्यालिब्रेसन गरे हुन्छ, ठिक छ। यो मेनली प्लास्टिकले बना हुन्छ, ठिक छ। प्लास्टिक मोस्टली प्लास्टिक हुन्छ, कति कति ग्लासहरूको पनि युज हुन्छ, त्यति कुरा याद राख्नु। यो कुरा पास्चर्स पिपेटको तल के लेख्नु होला हजुरले, it is also called as dropper अनि it is use to transfer a small amount of liquid लेख्नुभयो।
ड्रपर अनि
Dropper, it is also called as dropper अनि त्यसपछि लेख्नुहोस् नन ग्रेजुएटेड भनेपछि यसमा त्यति स्केलिङ गरे हुँदैन, or calibrated for particular volume लेख्नुभयो। अनि त्यसपछि अर्को कुरा पनि के लेख्नु होला, use to transfer a small amount of liquid. लेख्नुभयो?
Yes sir.
ल यो सेकेन्ड नम्बरको के हो त? त्यो पिपेट भनिसक्नुभयो, केही प्रिसाइज नाम भन्न सक्नुहुन्छ कसैले?
Volumetric pipette.
Pipette.
ल भेरी गुड, भोल्युमेट्रिक पिपेट। अब यो के हुन्छ, यो सिम्पल यो ड्रपर र भोल्युमेट्रिक पिपेटमा के फरक हुन्छ?
क्यालिब्रेट गरेको पिपेट।
ल क्यालिब्रेट
क्यालिब्रेटेड हुन्छ।
हो। अनि अर्को कुरा यसलाई हामीले एडजस्ट गर्न सक्छौँ कि कति भोल्युम निकाल्नु छ हामीलाई, त्यो कुराहरू गर्न सकिन्छ होइन। अनि त्यसपछि यसको टिपमा हामीले के युज गर्छौँ, यो पिपेट टिप युज गर्छौँ होइन, त्यति कुरा छ नि। यसको तल के लेख्नुहोस्, भोल्युमेट्रिक पिपेटको तल it is a adjustable pipette fitted with disposable tips.
के भन्नुभयो सर, भन्नु त?
It is adjustable pipette भन्नाले यो हामीले यसको भोल्युमलाई चेन्ज गर्न सक्छौँ, फिटेड विथ डिस्पोजेबल टिप्स। लेख्नुभयो?
हजुर सर, लेख्यौँ।
ल अब त्यसपछि अर्को यो टिपको काम के, टिपले के कुराबाट हामीले बचाउँछ त्यो कुरा भन्नु त।
के कुराबाट बचाउँछ भन्नाले?
भन्नाले टिप हामीले बेला बेलामा एउटा रिएजेन्ट हाल्यो भने त्यसपछि त्यसलाई हामीले डिस्कार्ड गर्नु मैले भन्न खोजेको यो हो, टिप, यो डिस्पोजेबल टिपको कारणले के हुन्छ?
कन्टामिनेसन हुनलाई बचाउँछ सर।
हो, कन्टामिनेसन अफ स्पेसिमेनबाट बचाउँछ हामीले। त्यो कुरा मैले सुन्न खोजेको थिएँ। त्यो कुरा लेख्नुहोस् टिपको तल, it avoid the problem with contamination of sample with anything that has been previously used in pipette. लेख्नु त, avoid the problem of contamination of sample with anything previously used in pipette.
Sir, फेरि भनिदिनु त एकचोटि।
It avoids the problem of contamination of sample with anything that has previously been used in the pipette.
That has
previously used in pipette. ल, पिपेट कसरी युज गर्ने सबलाई थाहा छ नि? थाहा छ कसैलाई? कोही एकजना भन्नु त मलाई। कसले भन्छ? कोही एकजना भोलिन्टियर। भन्नु न कोही एकजना।
क्वेसन के थियो सर?
पिपेट कसरी युज गर्ने त्यो कुरा सोध्दैछु मैले।
पिपेट कसरी
पिपेट युज गर्दैछौँ नि हामीले त, त्यो मेथड के हो? सबभन्दा पहिला सर्टेन रेन्जको भोल्युमको पिपेट युज गर्ने, त्यसपछि त्यसमा टिप लगाउने होइन, त्यसपछि त्यो क्यालिब्रेसन ठिक मिलाउने, त्यो कुराहरू छ नि, त्यही मैले सुन्न खोजेको। आउँछ सबलाई?
आउँछ सर, धेरै नदबाउने, ठिक्क मात्रै दबाउने।
ल ठिक छ। अनि अर्को
धेरै क्वान्टिटी आउँछ।
ल, अब यिनीहरू
सर यो पिपेटको क्यालिब्रेसन चाहिँ कसरी गर्ने हो? क्यालिब्रेसन त गर्नुपर्छ।
क्यालिब्रेसन यहाँ यो हेर्नु भइरहेको छ, यो नब जस्तो हुन्छ कि यसलाई हामीले यदि रोटेट गर्छौँ नि त त्यहाँ यतातिर त्यो हुन्छ नि, जुन हामीले त्यहाँ लेख्या हुन्छ नि 1000 माइक्रोलिटर अथवा जे कुरा, त्यो चेन्ज हुन्छ कि। सबै पिपेटमा त्यस्तो हुँदैन, कुनै कुनै पिपेटमा फिक्स नै हुन्छ, कुनै कुनै पिपेटमा हामीले यसरी रोटेट गर्यौँ नि त यहाँको क्यालिब्रेसन पनि चेन्ज हुन्छ कि। त्यो हजुरले हेर्नु होला एकपल्ट। ल, बुझ्नुभयो यति कुरा? अगाडि बढ्दा हुन्छ?
हुन्छ सर।
ल ल, यो सब के हो? रङ्गी चङ्गी कुराहरू।
यो एउटा त फ्ल्याक्स।
ल, 1 नम्बरको के हो?
अनि
Measuring cylinder.
Measuring cylinder 1 number.
2 number
flask.
Conical
Conical flask.
अनि अर्को तेस्रो
भोलुमेट्रिक फ्लास्क।
राउन्ड बटम फ्ल्याक्स भन्छौँ क्या हामीले, RB flask, round bottom flask. अब यो सिलिन्डरको काम के हो?
मेजरिङ सिलिन्डरको नाप्ने,
मेजर गर्ने कति क्वान्टिटी
भोल्युम।
ल ठिक छ, सर्टेन भोल्युम मेजर गर्नेलाई हामीले युज गर्छौँ मेजरिङ सिलिन्डर। अनि त्यसपछि यो के भन्छ, यो कोनिकल फ्लास्क छ, त्यसको अर्को पनि नाम कहिले काहीँ हजुरलाई सँगसँगै सोध्छ, यो नाम के हो हेर्नुहोस् है। अब यसलाई कसरी प्रोनाउन्स गर्नुहुन्छ त्यो कुरा हजुरले आफै हेर्नुहोस्। ठिक छ।
एउटै हो।
अर्लेन मेयर फ्लास्क भनिन्छ। अब यो नाम पनि कतै कतै हजुरले Erlenmeyer flask is use for भन्यो भने अब यो के हो भनेर कन्फ्युज नहुने, यो भनेको कोनिकल फ्लास्क नै हो। अब हेर्नुहोस् न, यो कोनिकल फ्लास्कमा के भएको छ, यहाँ क्यालिब्रेसन पनि गरेको छ कि, त्यसैले हामीले यसलाई भोलुमेट्रिक फ्लास्क पनि भन्छौँ। ठिक छ। त्यो यो अब यो कुरा लेख्नुहोस् है, यो अर्लेन मेयर फ्लास्कको तल लेख्नुहोस् also known as volumetric flask.
Sir थोरै जुम गर्नु न।
अब ठिक छ?
ठिक छ।
ल लेख्नुहोस् त त्यसको तल also known as volumetric flask. लेख्नुभयो? त्यसको तल लेख्नुहोस् Made up of borosilicate glass. लेख्नुभयो? Made up of borosilicate glass. लेख्नुभयो सबले?
लेख्यौँ सर।
ल, त्यसको तल अब लेख्नुहोस्, use to measure, mix and store liquids.
Use to measure,
Measure, mix and store liquids. अनि अर्को कुरा पनि लेख्नुहोस् यसमा।
सर, फेरि भन्नु त एकचोटि, use to measure.
Use to measure comma mix and store liquids. लेख्नुभयो? बुकहरूमा के लेखा हुन्छ? यो conical flask is very popular. किन होला भेरी पपुलर?
केमिकल नाप्न, बनाउन।
ल, किनभने कुनै कुनै बुकमा के because of their low price they are very popular, एकदम सस्तो छ नि त्यसैले they are popular भन्ने पनि हुन्छ। अब त्यस्तो त मल्टिपल चोइसमा नहोला, जस्ट नाइस टु नो भनेर मैले भनिदिएको। लेख्नुभयो? अनि अर्को कुरा, यसलाई भोलुमेट्रिक फ्लास्क भन्छ भने यसलाई हामीले टाइट्रेसनको लागि पनि युज गर्न सकिन्छ। त्यसैले तल फेरि लेख्नुहोस्, also use for performing titration and for boiling solution. सोलुसनहरू पनि बोइल गर्नलाई हामीले यसलाई युज गर्न सक्छौँ।
टाइट्रेसन भनेको सर?
टाइट्रेसन भनेको जुन केमिस्ट्री पढ्नु भएको छ, कुनै हो केमिस्ट्रीमा कुनै पनि अननोन सोलुसनको हामीले कन्सन्ट्रेसन पत्ता लगाउनु छ with the help of known solution, त्यसलाई टाइट्रेसन भन्छौँ नि।
हजुर। ओके।
हो, त्यो कुराहरू कुनै अब नोन कन्सन्ट्रेसन भनेको जुन हामीले पढेका छौँ नि, नर्मेलिटी, मोलारिटी, के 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 भन्छ हो त्यो।
मोलार।
अब 0.1 मोलार सोलुसन मानौ स्ट्यान्डर्ड मानेको छौँ भने त्यहीबाट अर्को सोलुसनको स्ट्रेन्थ पत्ता लगाउनु छ भने त्यसलाई हामीले टाइट्रेसन भन्छौँ। त त्यो कुरा they are also use for performing titration and for boiling solution. सोलुसनहरू पनि बोइल गर्नलाई युज गरिन्छ। ठिक छ, यतिसम्म क्लियर छ सबलाई? सरी है, फेरि पनि म सरी भन्छु, मेरो पेन आज काम गरिरहेको छैन, त्यसैले म लेख्न सकिरहेको छैन। लेख्नुभयो सबले? लेख्नुभयो?
लेख्यौँ सर।
लेखेँ सर।
ल, अब राउन्ड बटम फ्लास्कको तल लेख्नुहोस्, they are use in distillation purpose. डिस्टिलेसनको लागि मात्र युज गरिन्छ।
सर भनिदिनु त फेरि एकचोटि।
Use for distillation purpose. Distillation थाहा छ नि? अर्को साउन्ड आउँदैछ।
माइक बन्द गरेर राख्नु साथी।
लेख्नुभयो सबले? They are use for distillation purpose.
यो सर लेखे।
ल, डिस्टिलेसन भनेको थाहा छ नि सबलाई?
थाहा छैन सर मलाई।
थाहा छैन?
हजुर।
अब दुईटा लिक्विड डिफ्रेन्ट डिफ्रेन्ट बोइलिङ पोइन्टको लिक्विडलाई यदि हामीलाई सेपरेट गर्नु छ भने, जस्तै मानौँ न अल्कोहलको कुरा छ एउटा, अल्कोहलको बोइलिङ पोइन्ट कति छ?
हजुर।
78 degree Celsius. वाटरको बोइलिङ पोइन्ट कति छ? 100 degree Celsius. अब हामीले यो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट, कसैले पार्टीमा एकदम जोस आयो, दुईटा अल्कोहल र वाटर मिलाएर मिसाएर खाँदैछ, तर पछि उसलाई मन भयो कि म छुट्टै पहिला अल्कोहल खान्छु त्यसपछि पानी खान्छु।
अब उसले के गर्छ, केमिस्ट्री पढाएको छ, त्यसलाई के गर्न जान्छ, हिट गर्न जान्छ। अब यसलाई हिट गर्छ नि, जुन वाटर प्लस अल्कोहलको जुन मिक्सचर छ, अब यसलाई जति बेला हिट गर्छ त्यो के हुन्छ, सबभन्दा पहिला यो टेम्परेचर कतिमा पुग्छ, 78 डिग्री सेल्सियसमा। त्यति बेला के हुन्छ, अल्कोहल बोइल हुन थाल्छ। त्यो बोइल भएको अल्कोहल भेपर बनेर यतातिर कन्डेन्सर हुँदै अर्को ठाउँमा जम्मा हुँदै जान्छ, ठिक छ। त्यसपछि अब फर्दर टेम्परेचर बढायो तब मात्रै 100 डिग्री सेल्सियसमा पुगेपछि मात्रै हाम्रो यो वाटर भेपोराइज हुन्छ के। त्यो 100 डिग्री सेल्सियस पुग्नभन्दा अगाडि नै यो अल्कोहलहरू सबै उडेर भेपोराइज भएर यतातिर जम्मा हुन्छ। यस्तो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट बोइलिङ पोइन्टको लिक्विडहरूलाई यदि हामीले छुट्याउनु छ भने हामीले यसलाई डिस्टिलेसन भन्छौँ, ठिक छ। क्लियर यो सबलाई? क्लियर भयो?
हजुर।
ल अगाडि बढ्दा हुन्छ हो?
हुन्छ सर।
ल ल, अब यो सब के हो यो भन्नु त?
यो बिकर हो।
ल ल ल, यो के हो?
पेट्री
बिचको के हो? बिचको के हो?
छैन कि मैले पढेको थिएँ जस्तो लाग्यो।
के हो यो बिचको?
यो सोल्युसनहरू ढाक्नलाई युज गरिन्छ होइन सर?
वाच ग्लास भनिन्छ।
Yes sir.
ल यो लास्टको के हो?
Petri dish.
ल पेट्री डिस हो। ल त्यसो भए अब बिकरको तल लेख्नुहोस् त। अब for the sense of completion मात्रै लेख्छु, यो हामीले एक्जाममा चाहिँदैन। Simple, they are use for stirring, mixing and heating liquid. लेख्नु त, STIRRING, stirring, mixing, कस्तो ह्यान्डराइटिङ हो, एन्ड बोइलिङ लिक्विड। लेख्नुभयो?
Mixing and boiling. Boiling liquid. भयो सर।
ल अब वाच ग्लासको कुरा। हजुर।
काम सकेपछि माइक चाहिँ म्युट गरौँ न सबैजनाले हो।
ल माइक म्युट गर्नुहोस् साथीहरू, चाहिने बेला अन गर्दा हुन्छ। ल अब वाच ग्लासको कुरा गर्नु पर्दाखेरि वाच ग्लासको डिफ्रेन्ट डिफ्रेन्ट युजहरू हुन्छ कि बायोकेमिस्ट्रीमा मेनली हामीले सर्टेन लिक्विडहरूलाई यदि इभ्यापोरेट गराउनु छ भने त्यसको लागि युज पनि गर्न सक्छौँ। युजको लागि के लेख्नु होला, use as a surface to evaporate liquid, त्यसपछि अर्को होल्ड सर्टेन सोलिड। लेख्नुभयो यति। त्यसपछि पेट्री डिसको के काम छ भन्नु त?
Preparation of culture media.
Culture मिडियाहरू प्रिपेरेसन गर्नलाई, ठिक छ। अरू त्यही स्याम्पलहरूलाई पनि यदि होल्ड गर्नु छ भने त्यसको लागि पनि युज गर्छ।
ब्याक्टेरियाहरू।
ल क्लियर छ यति, अगाडि बढ्दा हुन्छ। अब लेख्नुभयो सबले? लेख्नुभयो?
लेख्यौँ सर।
ल अब लास्ट अब दुईटा छ, त्यसपछि क्वेसनहरू आउँछ। ल यो के हो पहिलो first figure?
Container, vacutainer.
Vacutainer. ल ठिक छ। अब भ्याक्युटेनरको डिफ्रेन्ट डिफ्रेन्ट कलरको कुराहरू थाहा छ नि? कुन कुन?
थाहा छ सर।
ल मोस्ट कमनली युज भ्याक्युटेनर के हो हामीलाई?
हेमाटोलोजी छ भने इडिटिए, बायोकेमिस्ट्रीमा
होइन, कलर भन्नु न मलाई, मैले इडिटिए वाला भनेको।
Purple colour.
Yellow.
Purple colour, purple.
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 Purple colour. त्यसमा के हुन्छ?
EDTA.
इडिटिए। इडिटिए को full form?
Ethyl
Diamine tetraacetic acid.
Tetraacetic acid. ल, ठिक छ। अब त्यसपछि ग्लुकोज टेस्टको लागि हामीले कुन भ्याक्युटेनर युज गर्छौँ?
फ्लुराइड ग्रे कलरको।
कलरको।
Fluoride plus अक्जालेट।
grey कलरको। ल, त्यसमा फ्लोराइड र ओक्जालेट किन हाले हुन्छ?
त्यसले ग्लाइकोलाइसिस हुन दिँदैन।
फ्लोराइडले
हजुर?
त्यसले ग्लाइकोलाइसिस हुन दिँदैन।
ग्लाइकोलाइसिस।
एन्टी ग्लाइकोटिक नेचरको हुन्छ, ग्लाइकोलाइसिस हुनबाट अनि अक्जालेटले आज
ल ल, ग्लाइकोलाइसिसमा त्यो कुन इन्जाइमलाई इन्हिबिट गर्छ?
इनोलेज।
Enolase, very good, very good. अनि ल, अनि यदि मलाई ब्लड स्टडी गर्नु छ अथवा प्लाज्मा स्टडी गर्नु छ भने त्यसमा म कुन भ्याक्युटेनर युज गर्छु?
Red container.
हजुर?
प्लाज्मा कि ब्लड?
प्लाज्माहरू अथवा होल ब्लड नै मलाई स्टडी गर्नु छ भने।
होल ब्लडको लागि इडिटिए।
त्यसको
Purple colour.
ल, त्यसो भए ग्रिन भ्याक्युटेनर के काम हुन्छ त?
हेपारिन।
हेपारिन।
हेपारिन हो सर।
त्यसको युज भनेको मैले।
हेपारिन ओपन हार्ट सर्जरी बेला।
होइन सर, साइटोटक्सिन।
हेपारिनको युज त, ल ठिक छ, एकजनाले ओपन हार्ट सर्जरीको लागि हेपारिन एन्टिकोगुलेन्टको कुरा गर्नुभयो, ठिक छ। सर्जरीको लागि हेपारिन युज हुन्छ?
हेपारिनाइज ब्लड चाहिँ युज गरिन्छ ओपन हार्ट सर्जरीमा, हेपारिन त युज काम।
ल, ठिक छ। अब यो हेपारिन किन युज गरिन्छ त?
ब्लडलाई क्लट हुन नदिने।
ल
नन क्याल्सियम चिलेटर हो नि सर।
ल, भेरी गुड। कसलाई इन्हिबिट गर्छ यसले?
क्याल्सियम।
क्याल्सियमलाई।
क्याल्सियमलाई इन्हिबिट गर्छ? मैले पढेको अनुसार यसले फ्याक्टर 10 ब्लड कोगुलेसन प्रोफाइल पाथवेमा जुन आउँछ नि, फ्याक्टर 10 र 2लाई इन्हिबिट गर्छ।
होइन।
त्यो कुरा याद राख्नु होला। अब अरू त हजुर?
प्रोथ्रोम्बिन। फ्याक्टर 2 त प्रोथ्रोम्बिन।
फ्याक्टर 2 र फ्याक्टर 10लाई इन्हिबिट गर्छ त्यो हेपारिनले। ल, अब यो के हो, यो साइडमा यो डब्बा जस्तो?
सेन्ट्रिफ्युज।
हजुर, सेन्ट्रिफ्युजेसन हो, त्यो कुरा याद राख्नु होला। यति इन्स्ट्रुमेन्टहरू ल्याबमा के के इन्स्ट्रुमेन्टहरू युज भइरहेछ, त्यो कुराहरू हजुरलाई थाहा हुनु पर्यो। अब हामी सिधै अब त्यसमा जान्छौँ, मल्टिपल चोइस क्वेसनहरूमा जान्छौँ। त्यसमा अझै केही कुरा छुट्या छ इन्फर्मेसनहरू भने त्यो कुरा हामीले फेरि कभर गर्छौँ। ल, यतिसम्म क्लियर छ नि?
छ सर।
ल, अब नेक्स्ट हामी क्वेसनतिर जाउँ। हामीले हिजो के कुरा छुट्याएको थियौँ? ल हेर्नुहोस् त, 16 नम्बरको एन्सर भन्नु मलाई।
डीको हुन्छ सर।
डी नम्बर यो।
D number.
D number.
हजुर।
ल, एउटा कुरा भन्नु त, हामीले इन्क्युबेट 37 डिग्री सेल्सियस टेम्परेचर किन मेन्टेन गर्छौँ?
37।
हाम्रो बडी टेम्परेचरमा नै त्यो ब्याक्टेरियाहरू कतिको ग्रो हुँदो रहेछ भनेर हेर्नको लागि नि सर।
ल, भेरी गुड, नाइस। ल ठिक छ, 18 नम्बर।
Anaerobic bacteria.
के हुन्छ sir?
Anaerobic bacteria culture.
हजुर?
C culture.
Anaerobic bacteria culture. A number.
C number अप्सनमा केही छ यस्तो?
Cell culture and fastidious organism growth requiring CO2 भनेको सर, यो भन्न खोजेको चाहिँ के हो?
सर ए नम्बर हुन्छ।
यो सर्टेन ल, त्यो पनि हुन्छ, तर हामीले मोस्ट प्रोभाब्ली हेर्छौँ कि CO2 इन्क्युबेटरमा मेनली हामीले कार्बन डाइअक्साइड पनि पठाएको हुन्छ। अब सर्टेन क्याप्नोफिलिक अर्ग्यानिजम्सहरू हुन्छ नि, क्याप्नोफिलिक अर्ग्यानिजमहरू थाहा छ?
ब्रुसेला।
क्याप्नोफिलिक भनेको कार्बन डाइअक्साइड लभरहरू जुन हुन्छ नि,
ब्याक्टेरिया।
त्यो निजेरिया गोनोरियाहरू, हेमोफिलस इन्फ्लुएन्जाहरू जुन हुन्छ नि, त्यो सबले क्याप्नोफिलिक अर्ग्यानिजम भन्छ।
मेकानिक।
यिनीहरूले के गर्छ, त्यो के भन्छ, यिनीहरूलाई त्यस्तो इन्भाइरोमेन्ट चाहियो कि कार्बन डाइअक्साइड भएको इन्भाइरोमेन्टहरू।
ठिक छ, एनारोबिक ब्याक्टेरियल कल्चर भने पनि ठिक भन्नुभयो, तर त्यसमा पनि मोस्ट स्पेसिफिकली यदि भन्नुभयो भने सी नम्बरको एन्सरलाई तिर जानु होला है।
सर।
हजुर।
यही क्वेसन हामीलाई लोकसेवामा आयो भने नि हामीले ए लाउने कि सी लाउने त अनि?
सी लाउने त्यहाँ, किनभने स्पेसिफाई गरिसक्यो नि, रिक्वायरिङ कार्बन डाइअक्साइडको कुरा छ।
हजुर।
फास्टिडियस अर्ग्यानिजम भनेको छ सर, त्यही भएर।
अँ, अँ। ल, सबलाई क्लियर छ नि यो कुराहरू?
छ सर।
ल, अब यो क्वेसन हेर्नु त। अप्सन मैले दिएको छैन, गेस गर्नुहोस् अब त्यो अर्ग्यानिजम के हो।
तल छ कि तल?
तल छ, मलाई पनि थाहा छ, तैपनि।
भिब्रियो कोलेरी।
भिब्रियो कोलेरीले त्यति हाई टेम्परेचर चाहिन्छ, 42 degree Celsius. 42 degree Celsius त एकदमै बढी हाई टेम्परेचर भयो। थर्मोफिलिक ब्याक्टेरियाहरू के याद छ?
स्टेफाइलोकोकस।
हजुर।
Thermophilic bacteria.
कोलिस्ट्रिडियमको होला सर, कोलिस्ट्रिडियम।
क्लोस्ट्रिडियम।
त होइन होला।
एकचोटि अप्सन देखाउनु न।
ल, अब भन्नु त एन्सर।
यो डी होला सर।
D D.
क्याम्पाइलोब्याक्टर जेजुनाई जुन छ नि, त्यो मेनली हाम्रो यो थर्मोफिलिक छ, त्यसलाई हाई टेम्परेचर 42 डिग्री सेल्सियसको चाहिन्छ, त्यो भनेर याद राख्नु होला। क्लियर छ यति कुरा?
छ सर।
ल, यो 20 नम्बरको क्वेसन कामको क्वेसन छैन, यो यताउता क्वेसन आइसक्यो, त्यो छोड्नु। ल, 26 नम्बर क्वेसन गर्नु त। वाटर बाथ।
डीको हुन्छ, डी हुन्छ।
हजुर।
सर, डी हुन्छ।
के हुन्छ? डी हुन्छ।
डी।
अरूलाई पनि के लाग्छ एन्सर? डी नै हो?
हो सर।
हो, डी नै हो।
डी नै हो, ल ठिक छ। ल, यो 27 नम्बर भन्नु त।
यो ए हो।
ए हो।
56 degree Celsius.
ल, यो भिडिआरएल भने?
30 minute.
Venereal disease research
Visceral disease research laboratory.
ल, त्यो कसको लागि युज गरिन्छ?
Treponema pallidum.
Syphilis.
Syphilis.
ल, ठिक छ।
Syphilis.
ल ल, यो 28 नम्बर भन्नु त।
Sir, C number.
C हुन्छ sir.
Agitation for uniform temperature.
Number.
Option C.
Uniform temperature.
C number sir.
C. 29 number.
यसको त अब कुन भन्ने, मिनरल डिपोजिट ओन्ली कि अघि सी कि डी होला?
डी हुन्छ होला।
दुइटाबाट एउटा होला।
डी हुन्छ सर।
कुन हुन्छ?
डी हुन्छ होला सर।
डी हुन्छ होला। ल, ठिक छ।
सी र डीबाट एउटा।
मिनरल डिपोजिट त खास छैन, हामी चेन्ज किन गर्छौँ ल्याबोरेटरीमा? त्यही कन्टामिनेसन नहोस् त्यसको लागि मेनली कुरा गर्छौँ। डी नम्बर लगाउनु ल। ल, अब यो 30 number.
A.
A.
Which of the following is routinely used to
होइन होइन, ए त होइन।
सी होला।
सी। अब वाटर बाथमा 37 डिग्री सेल्सियसमा रिएजेन्ट कसरी कुल हुन्छ?
37 डिग्री सेल्सियसमा मेन्टेन हुन्छ सर।
फेरि कुलिङ रिएजेन्ट भनेको छ। अब ग्राम स्टेनिङ पर्फर्म गर्नुभएको छ भने त्यसमा हामीले वाटर बाथ खासै युज गर्दैनौँ। अब अर्को कुरा ब्लड कल्चर
बी होला सर।
हो, कुरा त्यही हो कि हेर्नुहोस् है, 30, सुन्नुहोस् है, 37 डिग्री सेल्सियस भनेको हाम्रो नर्मल बडी टेम्परेचर हो। अब कसैलाई हामीले ट्रान्सफ्युजन गर्नु छ प्लाज्मा, त्यो त पहिला फ्रिजमा स्टोर गरे हुन्छ नि, हामीले पढ्यौँ नि भर्खर 2 डिग्री सेल्सियसदेखि लिएर 8 डिग्री सेल्सियसको टेम्परेचरमा हामीले त्यसलाई स्टोर गरेर राख्छौँ। अब त्यो
सर, कुनै कुनै बुकमा त 4 पनि छ।
फोर पनि छ।
त्यसको रेफ्रिजरेटर।
हो, फोर पनि छ। त 2देखि 8 यो स्ट्यान्डर्ड टेम्परेचर हो, बुक्सहरूमा त्यही छ, त्यो पनि याद गर्नु होला। फोर पनि सम्झिराख्नु होला।
फ्रोजन प्लाज्मा त माइनसमा, माइनस उसमा राख्ने होइन र?
हजुर?
यो फ्रोजन प्लाज्मा त माइनस उसमा होइन राख्ने?
यो माइनसमा त माइनसमा
हो। ल, माइनसमै राख्छौँ नि हामीले। अब कुरा त्यो हो कि अब त्यत्रो चिसोलाई हामीले कसैलाई ट्रान्सफ्युज गर्नु छ भने त त्यसले गर्दा पेसेन्टलाई के हुनसक्छ? हाइपोथर्मिया हुनसक्छ नि। त्यसैले हामीले के गर्छौँ, यो फ्रेस फ्रोजन प्लाज्मालाई पहिला हामीले के गर्छौँ, वाटर बाथमा हालेर 37 डिग्री सेल्सियससम्मको टेम्परेचरमा ल्याउँछौँ, त्यसपछि ट्रान्सफ्युज गर्छौँ। ठिक छ। अब योभन्दा बढी टेम्परेचर हुनु परेन, किनभने त्यसले गर्दा के हुन्छ, सर्टेन क्लटिङ फ्याक्टरहरूलाई के हुन्छ, त्यसले डिनेचर गर्न सक्छ कि। त्यसैले हामीले मेनली 37 डिग्री सेल्सियसको टेम्परेचर मेन्टेन गर्छौँ। ठिक छ।
छ सर।
ल, त्यो के थियो यो? ल, अब अर्को हेर्नुहोस् त।
Option A.
A नम्बर।
Option अब यहाँ हेर्नुहोस् ल, रिएजेन्ट एन्ड स्पेसिमेन भनेको छ भने त्यसैले हाम्रो त्यो एन्सर भयो। अर्को अर्को कुरा हुन्थ्यो भने त्यो हजुरलाई थाहा नै छ, होइन? ल, यो 32 नम्बर भन्नु त।
ए।
32को।
ए होला।
ए होला।
के चाहिँ होला हो यो त?
हँ?
के भने?
-20 डिग्री सेल्सियस होइन?
होइन, त्यहाँ रेड ब्लड सेललाई हामीले त्यो गर्नु पर्यो।
सी चाहिँ होला हौ सर।
ल, सी छ। 1 to 6 degree सेल्सियसको टेम्परेचरमा मेनली किन राख्छौँ? किनभने त्यो सेलको मेटाबोलिजम अलिक स्लो गरिदोस् अनि त्यहाँ ब्याक्टेरियाहरूको ग्रोथहरू अनि हेमोलाइसिसहरू नहोस् भनेर मेनली हामीले आरबिसीको लागि 1देखि 6 डिग्री सेल्सियसको टेम्परेचरलाई राख्छौँ। प्याक रेड ब्लड सेलहरू हुन्छ नि, त्यसको लागि त्यो। यो सर्टेनहरू कुराको याद राख्नु। अब यो टेम्परेचरमा यदि हामीले मेन्टेन गर्यो भने आरबिसीलाई यो कति पिरियडसम्म भाइबल हुन्छ?
1 विक।
1 विक?
होइन, 35 दिनसम्म होला त्यति।
42 डेजसम्म हुन्छ।
35 दिन।
42।
डेजसम्म यो भाइबल हुन्छ। ठिक छ, क्लियर छ यति?
क्लियर छ सर।
ल, क्लियरै छ। ल, क्वेसन नम्बर 33 भन्नु त।
यो सर।
थ्री।
हजुर?
ए।
ए होला, ए नम्बर।
ए होला।
डी होला सर।
हजुर?
स्लो डिग्रेडेसन।
डी हो कि?
कसलाई लक गर्ने? एलाई लक गर्ने कि डीलाई लक गरौँ?
म चाहिँ डी नै होला हौ सर।
अरू अरू भन्नु त।
सर, डीलाई लक गर्नु।
हजुर?
डी।
ल, डी नै हुन्छ। मेनली हामीले भ्याक्सिनेसनको पोटेन्सी मेन्टेन गर्नु। पोटेन्सी भनेको थाहा छ सबैलाई?
पोटेन्सियल।
फार्माकोलोजी।
त्यो।
होइन, काम गर्ने क्षमता कम्तीमा बुझ्नु पर्यो। त्यसको जुन हुन्छ नि, इफेक्टिभनेसको कुराहरू याद राख्नु पर्यो।
टेक्ने सक्ने क्षमता।
त्यही यहाँ ल, ठिक छ। ल, अब यो 34 नम्बर।
-4 degree Celsius.
-20 to 80, -18।
ल, डिप फ्रिजर नाम नै छ। हामीले एकदम लिस्ट टेम्परेचर गर्छौँ यो -20देखि लिएर -80 डिग्री सेल्सियस। कतै कतै यसलाई अल्ट्रा लो पनि भन्छ टेम्परेचर। ल, 35 नम्बर भन्नु त। 35 number.
Option C.
Option C. ल, ठिक छ। WHO को स्ट्यान्डर्ड प्रोटोकलले के भनेको छ कि हामीले जुन रेफ्रिजरेटर, ल्याबोरेटरी रेफ्रिजरेटर युज गर्छौँ नि, त्यो ल्याबोरेटरी रेफ्रिजरेटर कम्तीमा दिनमा दुई पटक त्यसलाई चेक गर्ने त्यसको टेम्परेचर। अब त्यो ट्वाइस हामीले यदि त्यसको टेम्परेचर चेक गर्दैछौँ भने कति बेला गर्ने? दिउँसो नै दुईचोटि हेरिहाल्ने एक एक घन्टाको डिफ्रेन्समा कि के गर्नु पर्यो त्यसलाई भन्नु त?
बिहान र बेलुका होला सर।
मर्निङ र इभिनिङमा।
ल, मर्निङ र इभिनिङमा त्यसलाई रेकर्ड गर्ने, त्यसको टेम्परेचर हेर्ने। अनि किन गरिन्छ त्यस्तो कि केही सामान स्टोर गर्यो भने त्यो सामान नबिग्रियोस् भनेर त्यो कुरालाई हामीले डब्लुएचओको स्ट्यान्डर्ड त्यो ल्याबोरेटरी क्वालिटी गाइडलाइन्सहरूले यही कुरा भन्छ। ठिक छ यो कुरा सब कुरालाई। अब यो भन्नु त मलाई 36 नम्बर। त्यो हिजोको नोट पाउनुभयो सबले?
छैन नि सर।
अँ, पठाउनु भएको छ।
नोट त छैन सर, ग्रुपमै हालिदिनु न, त्यही भएर अघि सोधेको।
म ग्रुपमा छँदै छैन, मैले कोअर्डिनेटर सरलाई पठाइदिइसकेको थिएँ हिजो क्लास सकेपछि नै, त्यही हो।
उहाँले हालिदिनु नै भएको छैन अहिलेसम्म पनि। भिडियो मात्र आएको छ।
त्यही सरलाई मेसेज त्यही अब त्यही कुरा हो। अब म ग्रुपमा पनि मलाई एड गर्नु भएको छैन, त्यसैले मलाई केही थाहा छैन उता ग्रुपमा के हुँदैछ, त्यसैले अब ल यो 36 नम्बरको एन्सर भन्नु त।
36को ए।
36को
ए।
ए। पहिला एकुरेसी भनेको के हो? What is accuracy?
100% right.
100% right.
Near hundred percent.
accuracy AC कुनै पनि
नोन भ्यालुको नोन भ्यालुको नजिक।
ट्रु भ्यालु नै हो एकुरेसी भनेको।
हो, near to the known value कतिसम्म मेजर गर्न सकिन्छ भन्ने त्यो इन्स्ट्रुमेन्टको लागि हामीले दुईवटा कुरा युज गर्छौँ, एउटा प्रिसिजन र एउटा एकुरेसी। यो हामीले फिजिक्समा पढ्छौँ।
एकुरेसी।
हो त एकुरेसी भनेको त्यो हामीले नोन भ्यालुको कति कति नजिकमा पुगिरहेछौँ भनेर त्यसलाई एकुरेसी भन्छौँ। त्यो कुनै पनि एनालाइटिकल ब्यालेन्स हामीले जुन ल्याबमा युज गर्छौँ नि, त्यसको एकुरेसी यो पोइन्ट पछि चारवटा डिजिटलाई पनि उसले मेजर गर्न सक्छ कि जुन यहाँ देख्नु भएको छ नि, प्लस माइनस 0.0001, 0.0001 ग्रामसम्म पनि उसले तलमाथि मेजर गर्न सकिन्छ। ठिक छ, त यो याद राख्नु होला, त्यसको एकुरेसी प्लस माइनस 0.0001 हो। ठिक छ।
छ सर।
ल साथीहरू, अब 37 नम्बरको एन्सर भन्नुहोस् त।
नम्बर।
हजुर।
Level zero.
ल जिरो।
अप्सन
ल सबलाई क्लियर छ नि? कोही कोही पछाडिको मान्छेहरू त्यत्तिकै अन गरेर बसेका छन्, तिन चारजनाले मात्रै भन्दैछन् एन्सर। ल 38 नम्बर भन्नु त।
Option C.
Option C.
Damage the pan, yes.
ल अब यो 39 number.
Reset the display to zero after.
अब कति कतिमा त्यो डिजिटल ब्यालेन्समा टिएआरई भन्ने कुरा लेखिया हुन्छ कि, त्यसको मतलब त्यही हो, त्यो रिसेट गर्ने जिरोमा कुनै कन्टेनर हाल्ने अथवा फिल्टर पेपर हालेर त्यसपछि सब्सटान्सलाई भेट गर्ने। ल अब यो 40 नम्बर। हजुर।
त्यो हाइग्रोस्कोपिक भन्नाले के बुझ्नु?
हाइग्रोस्कोपिक भनेको त्यो सब्सटान्स जसले के गर्छ, मोइस्चर एब्जर्ब गर्छ कि सराउन्डिङबाट, त्यसलाई हाइग्रोस्कोपिक भन्छ। यसको ठ्याक्कै अपोजिट हुन्छ डेलिक्विसेन्ट सब्सटान्स, जसले
After heating to remove moisture.
हजुर।
After heating to remove moisture हुनु।
अब मोइस्चर हजुरले रिमुभ गर्नुभयो, फेरि त्यसलाई वेट गर्न जानुभयो, फेरि फेरि उसले त एटमोस्फियरबाट त मोइस्चर लिनै हाल्छ नि। हामीले मेनली के गर्नु पर्यो, यहाँ देख्नु भइरहेछ close weighing boat or container भन्नाले एकदम क्लोज एरियामा त्यसलाई वेट गर्नु पर्यो। हामीले हेर्नु भइरहेछ यहाँ हेर्नु त, फोटोमा हेर्नु भएको होला, यो हेर्नु भइरहेछ यस्तो डब्बा जस्तो जुन युज गरिरहेछ नि, यो त्यस्तोमा हामीले त्यसलाई गर्नु पर्यो। ल क्लियर छ नि सबलाई यो कुरा?
यस सर, बुझे।
ल ल, 41 number.
Option A, holding, mixing and eating small quantity of substance.
ल, ठिक छ। 42 number.
Away from.
किन आफूभन्दा टाढा किन राख्ने त्यसलाई?
केमिकलहरू टक्सिक हुन सक्छ।
हो, एकदम। हामीले बोइल गर्दैछौँ भने त्यति बेला त्यो बोइल एकदम भिगरस बोइलले गर्दा हट लिक्विडहरू इजेक्ट हुन सक्छ अनि हाम्रो शरीरमा पर्यो भने के भन्छ, मेनली हामीले 45 degree Celsius, sorry, 45 डिग्रीको एङ्गलमा त्यसलाई टिल्ट गर्छौँ अनि अवे फ्रम our self त्यसलाई हिट गर्छौँ। ल, यो 43 नम्बर भन्नु त, डरह्याम्स ट्युब हजुरले पढ्नु भएको छ? कतै त आएको होला।
छैन सर।
होइन? अब हेर्नुहोस् है, एउटा यो टेस्ट ट्युब छ नि, यसलाई हामीले भन्छौँ लार्ज टेस्ट ट्युब, ठिक छ? यो लार्ज टेस्ट ट्युबमा सर्टेन कार्बोहाइड्रेट फर्मेन्टर ब्याक्टेरियाहरू छ नि, ठिक छ? सर्टेन कल्चर मिडियाहरूमा हामीले के गर्छौँ, एउटा सानो टेस्ट ट्युब हालिदिन्छौँ कि यस्तो इन्भर्ट गरेर। यो सानो टेस्ट ट्युबलाई हामीले भन्छौँ डरह्याम्स ट्युब, ठिक छ? डरह्याम्स ट्युब। यसले के गर्छ, जुन यो कल्चर मिडिया छ नि, त्यसमा कार्बोहाइड्रेटको सर्टेन सोर्सहरू हुन्छ के, अनि यसमा सर्टेन ब्याक्टेरियालाई हामीले इनोकुलेट गरेका हुन्छौँ, कार्बोहाइड्रेट फर्मेन्टिङ ब्याक्टेरिया, ठिक छ? अब यदि कार्बोहाइड्रेटको यदि फर्मेन्टेसन भयो भने के कुरा निस्किन्छ भन्नु त मलाई? कार्बोहाइड्रेटको यदि फर्मेन्टेसन हुन्छ, मानौ ग्लुकोजकै फर्मेन्टेसन भयो भने के निस्किन्छ?
पाइरुवेट।
हजुर?
एसिड।
ल, एउटा एसिड पनि निस्किन्छ। अब अर्को कुरा कार्बन डाइअक्साइड ग्यास पनि त्यहाँबाट रिलिज हुन्छ, होइन? त्यो कार्बन डाइअक्साइड ग्यास के हुन्छ, यो डरह्याम्स ट्युबमा माथि यसरी एकुमुलेट भएको हुन्छ। हामीले के गर्छौँ, यो डुरह्याम्स ट्युब हुन्छ नि, त्यसकै माथि हेर्छौँ। यदि यहाँ खाली स्पेस छ भने हामीले के बुझ्छौँ, हामीले इनोकुलेट गरेको ब्याक्टेरिया कार्बोहाइड्रेट फर्मेन्टर हो र उसले कार्बोहाइड्रेटलाई फर्मेन्ट गरेर कार्बन डाइअक्साइड रिलिज गर्यो र यो यहाँमा यो यसको भित्र के भयो गएर carbon dioxide as a air bubble त्यहाँ भिजिबल बबलको रूपमा त्यहाँ के भन्छ देखिन्छ हामीलाई। ठिक छ, क्लियर छ?
हजुर सर।
ल, डुरह्याम्स ट्युब भनेको त्यही हो। अब यसबाट मलाई अप्सन भन्नु त।
Option D.
एबिसिडीबाट। Option D, collect and detect gas produced during fermentation. ल, अब थोरै मात्रै बाँकी छ, त्यसपछि हाम्रो यो इन्ड हुन्छ। ल, which type of flask is most commonly used to prepare and store culture media in a microbiology laboratory?
Option A होला सर।
अप्सन ए होला, त्यही अप्सन त्यही हो हाम्रो। अब हेर्नुहोस् है, यहाँ दुईटा छ, भोलुमेट्रिक फ्लास्क भन्ने पनि छ, यो कोनिकल फ्लास्क भन्ने हो।
त्यही हो।
दुवै भोलुमेट्रिक फ्लास्कमा पनि यो हाम्रो कोनिकल फ्लास्क र भोलुमेट्रिक फ्लास्क पनि हुन्छ। त्यो text book of medical lab technology यदि हेर्नुभयो भने त्यसमा यो दुवैलाई एउटै कुरा भनेको छ। तर यदि हजुरलाई मस्ट प्रिफर अप्सन यदि चुज गर्नुभयो भने यो कोनिकल फ्लास्कले चुज गर्नु होला है। अब भोलुमेट्रिक फ्लास्कमा मेनली हामीले टाइट्रेसन यताउता कुराहरूमा मेनली केही सर्टेन कन्सन्ट्रेसनको सोल्युसनहरू प्रिपेयर गर्नु छ भने त्यसलाई युज गर्छ। त्यो सोचेर हामीले त्यसलाई रुल आउट गर्नु पर्यो। ठिक छ, क्लियर छ? ल, अब 45 नम्बर भन्नु त।
Option C.
Option C, prepare solution of exact and precise volume. ल, अब अर्को 46 number. 46 number.
Sir, option A कि त अप्सन डी, दुईटा मध्ये एउटा।
Maximum safe heating time, graduation mark. यो अब यो भोलुमेट्रिक फ्लास्कमा यदि केही ग्रेजुएसन मार्क छ भने त्यो मेनली भोल्युमको लागि हुन्छ कि हामीले टेम्परेचरसँग अथवा हिटिङ टेम्परेचरहरूसँग केही मतलब हुँदैन। यो अप्सन डी नै हो कि एन्सर, एक्ज्याक्ट भोल्युम यताउताको कुराहरू। ल अब 47 नम्बर।
Option A.
47को option A, measure appropriate volume. ल ठिक छ। ल अब फास्ट फास्ट तिनवटा चारवटा क्वेसन अझै। When reading the volume of a liquid in a measuring cylinder, the reading should be taken. अब मेनिस्कस भनेको थाहा नै होला, 6 क्लासतिर हामीले पढ्छौँ। एउटा कन्केभ मेनिस्कस हुन्छ, एउटा कन्भेक्स मेनिस्कस हुन्छ। यस्तो छ भने लिक्विडको कहिले पनि फ्ल्याट लेभलमा हुँदैन, कि त माथि उठ्या हुन्छ कि त तल तल यस्तो डिप्रेस भएको हुन्छ। माथि उठ्या छ भने यसलाई हामीले कन्भेक्स मेनिस्कस भन्छौँ, तल छ भने त्यसलाई हामीले भन्छौँ कन्केभ मेनिस्कस भन्छौँ। ठिक छ। अब यो कन्केभ मेनिस्कस हामीले के कुरा बुझ्नु पर्यो कि जति बेला पनि हामीले यदि मेजरिङ सिलिन्डरमा केही लिक्विडको volume, most of the liquid concave meniscus नै बनाउँछ, त त्यसको यदि मेजर गर्नु पर्यो भने हामीले जहिले पनि यो बटम अफ the मिनिस्कसलाई हेरेर हामीले रिडिङ लिन्छौँ कि यो साइड साइड उठेको पोर्सन हामीले हेर्दैनौँ। ठिक छ। त हामीले हाम्रो अप्सन सी हो, from the bottom of the meniscus at the eye level.
Option C.
ल 49 नम्बरमा आउँछ।
Option D sir.
यो त सी हो।
अप्सन डी भोल्युम मस्ट होइन। अब यो कुरा छ कि अब हेर्नुहोस् उता यो क्वेसनमा के थियो, यो prepare and store culture media कुरा छ भने त्यति बेला यो कोनिकल फ्लास्क हेर्नुहोस्। अब यसलाई छुट्टै छुट्टै हेर्नु होला। कुनै कुनै बुकले कोनिकल फ्लास्क र भोलुमेट्रिक फ्लास्क एउटै मान्छन्, कुनै कुनैले फरक फरक मान्छन्, बुझ्नुभयो। अब त्यो क्वेसन हेर्नु होला, कल्चर रिलेटेड कुरा कुन फ्लास्क युज गरिन्छ त यो कोनिकल भन्नु होला। मेजरमेन्ट रिलेटेड कुरा अथवा एकुरेट मेजरमेन्टको कुरा गर्यो भने त्यति बेला भोलुमेट्रिक फ्लास्क भन्ने यदि अप्सनमा छ भने त्यसलाई प्रिफरेन्स दिनु होला है। त यो कुरा याद राख्नुहोस्। ल 50 नम्बर भन्नु त।
50 नम्बरको बी।
50को बी।
बी हुन्छ सर।
बी हुन्छ, त्यही low coefficient of thermal expansion, यो फिजिक्सको कुराहरू, यी त्यो कुराहरू छ। ल 51 नम्बर भन्नु।
Option A.
Option A, wash with detergent अनि यताउता। अब यति कुरा थियो मेरो तर्फबाट इन्स्ट्रुमेन्टेसन रिलेटेडको सब कुराहरू। अरू पनि कुनै टपिक बाँकी छ त हजुरको त्यो कोअर्डिनेटरलाई भन्नु होला, अनि त्यही अनुसारले मेरो क्लास उहाँले एरेन्ज गर्नुहुन्छ। अब एनाटोमी फिजियोलोजीको पनि पोर्सन छ, त्यो उताको युरिनरी सिस्टमको सायद त्यो त्यही दिपेश सरले नै सायद लिनुहुन्छ। यदि उहाँले लिन सक्नु भएन भने म आउँछु त्यो लिन। अब आज पढाएको र हिजो पढाएकोमा कसैलाई केही क्वेसन छ? छ भने भन्नु त।
छैन सर।
ल छैन। ल म यो नोट पठाइदिन्छु त्यही सरलाई, अब त्यो सरसँग माग्नु होला।
दुइटै नोट पठाइदिनु है।
अब म हिजोको नोट त उहाँले पठाइसकेको छु, आजको नोट पनि म फरवर्ड गरिदिन्छु, अनि त्यहाँ त्यो सरले मेसेज गर्नुहोस् अनि त्यहाँ उहाँले दिइहाल्नुहुन्छ।
हस्। हुन्छ।
सर लोकेन्द्र सरलाई हो?
अँ लोकेन्द्र सर उहाँ नै हुनुहुन्छ नि हजुरको कोअर्डिनेटर?
ओके हामी हजुर, उहाँलाई पठाइदिइरहनु भएको हुन्छ।
त्यही सरलाई नै कन्ट्याक्ट गर्नु।
हस्।
हस्, आज मैले एक्स्ट्रा टाइम दिएँ, sorry for that. Good night सबैजनालाई।
Thank you sir, good night.
Good night. ल रिनाले लास्टमा मेसेज गर्नुभयो गुड नाइट, भर क्लासमा बोल्नु भएन अनि लास्टमा मेसेज गर्नुभएको छ। ल बाई बाई सबैजनालाई, गुड नाइट।